नमस्कार, तपाई सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोड्नुभएका मेरा सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आज पनि म तपाईहरुकै रचना लिएर उपस्थित भएको छु, जसले पनि मलाई युट्युबमा कमेन्ट गर्नुभएको थियो र टिकटक लगायत धेरै ठाउँमा मलाई कमेन्ट पठाउनु भएको थियो। मेरो पालै आएन भनेर भन्नुभएको थियो, तर म त दैनिक जसो तपाईहरुकै रचना लिएर उपस्थित भएको छु। तपाईहरुको पालो बिस्तारै आउँछ र सुरुवातमा नै के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईहरुलाई, यदि तपाईहरुको पालो आएको छैन भने मेरो दैनिक जसो नै मैले भिडियो हालेको हुन्छु, नयाँ भिडियो जे आउँछ झर्को नमानिकन त्यहाँ गएर तपाईहरुले कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु, मेरो लागि भए पनि। र यसै गरी सधैँ जसो यहाँ आउने कुराहरू त तपाईँलाई थाहा छँदैछ, यदि नयाँ भ्युवर हुनुहुन्छ भने पनि म यसै गरी वाचन गर्ने गरेको छु। मेरो च्यानललाई सब्सक्राइब गरेर नबिर्सनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। र ढिला नगरिकन मसँग प्राप्त भएका रचनाहरू म पढ्न चाहँदैछु। शर्मिला तामाङजीले लेख्नु भएको छ, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन, सबै चित्त दुखाउनेहरू आँसुका लायक हुँदैनन्। निकै नै राम्रो थियो शर्मिलाजी तपाईँको यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी घनश्याम राणा ऋतुजीले लेख्नु भएको छ, मुस्कुराइदिनु अलिकति छुट्ने बेलामा, बढ्यो धड्कनको गति छुट्ने बेलामा, तिम्रो यादमा कसरी बाँचौला भन प्रिय, बरु लैजाऊ आँसु जति छुट्ने बेलामा। निकै राम्रो लेख्नु भएको थियो घनश्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवश केडब्लुटीले लेख्नु भएको छ, मेरो पनि है सिस्टर भन्नुभएको थियो, मन त थियो नि 3 तोलाको सुन लाउने, कि मन त थियो नि 3 तोलाको सुन लगाउने, तर मेरो भाग्य रहेछ गिद्धले गुण लाउने। निकै नै राम्रो थियो तपाईँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी प्रकाश तामाङजीले लेख्नु भएको छ, धड्कनले पनि बिस्तारै बिस्तारै धड्किन छाडिसकेको छ, धड्कनले पनि बिस्तारै बिस्तारै धड्किन छोडिसकेको छ, लाग्छ तिमीलाई बोलाउँदा बोलाउँदै यो मन पनि थाकिसकेको छ। दिदी अब मेरो पालो है भनेर भन्नुभएको थियो, आएको छ है प्रकाशजी तपाईँको पालो पनि। हेनन्द कुमार सुनुवारजीले लेख्नु भएको छ, निष्ठुरिताको उपहार होइन प्रिय, मायाको भेग देऊ, स्वार्थको यौवन होइन प्रिय, अजम्बरी प्रीति देऊ, घृणाको भिक्षा होइन प्रिय, बरु दयाको श्राप देऊ, कहीँ कतै भुल भए कृपा गरी माफ देऊ, जीवन सुनार धरान हाल हङकङ भनेर लेख्नु भएको छ मलाई। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। त्यसै गरी नेपाली माटो र बाटो भुले पाप लाग्ला है भनेर आएको छ मलाई, यहाँ उहाँ मार्फत कमेन्ट आएको छ। नुन चर्को जिन्दगीमा पिरो कालो रगत निचोड्दै टुटेका सपनालाई नसा नसामा कुदाएर आफ्नोपनको आभासको शिला खोज्ने मानिसमा रोपेको सत्यता मर्दै गयो, त्यसैले जीवन अर्थहीन बन्दै गयो। निकै राम्रो थियो तपाईँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी दीपक बुढाजीले लेख्नु भएको छ, उनी त आजकल सञ्चारकर्मी बनिछन् अरे, मेरो मायालाई तोडेर उनी त साहित्यकर्मी बनिछन् अरे, हो सायद तिमी हजारौंको भिडमा भुल्यौ अनि म एक्लो बनेर गन्तव्यविहीन भएँ। गङ्गाजी मेरो त पालो आएन है भनेर भन्नुभएको थियो। दीपकजी पालो आएको छ है तपाईँको, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी विजय थापाजीले लेख्नु भएको छ, बलात्कारीलाई डोरीको पासो लगाउने कहिले, गाउँ गाउँमा नैतिक शिक्षा चेतना जगाउने कहिले, अत्याचारले सीमा रेखा नागिसक्यो सरकार, अपराधीको घाँटी रेट्न खुकुरी मगाउने कहिले। निकै राम्रो थियो विजय थापाजी तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पनि माग तपाईँको जस्तै रहेको छ, धन्यवाद दिन चाहन्छु यो रचनाको लागि। त्यसै गरी मिरा थापाजीले लेख्नु भएको छ, रुँदा रुँदा आँसु सुक्यो, भक्कानिँदै छाती दुख्यो, मनको पीडा कसलाई पोखु, सुखमा आउने हाँसो पनि लुक्यो। निकै राम्रो थियो मिराजीको यो कमेन्ट पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रमेश परियारजीले लेख्नु भएको छ, गरिब जिन्दगी झुपडीमा छ बस, जिन्दगीको गोरेटोमा लाग्दैन मलाई कसैको आस। निकै राम्रो थियो उहाँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवेन्द्र शाहीजीले लेख्नु भएको छ, जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नु, बरु तपाईँ आफै राम्रो बन्ने कोसिस गर्नु, सायद तपाईँलाई पाएर कसैको खोज पो पुरा हुने हो कि। निकै राम्रो थियो देवेन्द्रजीको यो कमेन्ट पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मे कसम रबिनजीले लेख्नु भएको छ, जिन्दगीको यात्रामा आधी तुफान आइरहन्छ, जिन्दगीको यात्रामा आधी तुफान आइरहन्छ, हरेक सपनामा आगो लागिरहन्छ, तर पनि शरीरलाई जल्न नदिनुहोस्, मनलाई गल्न नदिनुहोस् अनि आत्मविश्वासलाई ढल्न नदिनुहोस्, सफल अवश्य भइन्छ। निकै राम्रो थियो मेकसमजी रबिनजीको यो रचना। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी सनम राईजीले लेख्नु भएको छ, हो टाढा हुँदा पक्कै याद आउँछ, पीडा हुन्छ यो थाहा छ, सधैँ यसरी नै याद बनेर सताइराखन है, ताकि तिम्रो यादले मलाई गलत बाटोमा हिँड्न नदियोस् र तिमीलाई पनि। निकै राम्रो थियो सनमजीको यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कमल राई नै हो है भनेर भन्नुभएको छ। कमलजी धन्यवाद दिन चाहन्छु तपाईँ। त्यसै गरी विनिशा गहतराजजीले लेख्नु भएको छ, डर लाग्छ आजभोलि खै किन हो, सायद यो कोरोना भाइरस घरसम्मै आइपुग्दा होला, डर लाग्छ हजुरको र मेरो माया सपनामा नै सीमित हुन्छ कि, कतै भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि, कतै भन्न त भन्छौँ हामी हाम्रो माया साँचो छ, केही हुन्न भनी शङ्का लाग्छ हजुर, उता म यता खाडी मुलुकमा एकअर्का बिना मरिन्छ कि देख्न भेट्न नपाउँदै यो कोरोना भाइरसले गर्दा कतै। निकै नै राम्रो थियो। यो कोरोनाले गर्दाखेरि सायदै सबैको मनमा यत्तिकै डर रहेको छ र भन्न चाहन्छु कसैलाई पनि यो रोगले नछोस्, मेरो शुभकामना छ सबैलाई, तपाईँहरू जहाँ रहे पनि स्वस्थ रहनु। त्यसै गरी नवराजजीले लेख्नु भएको छ, किन गर्छौ तिमी मलाई यति घृणा, कि किन गर्छौ तिमी मलाई यति घृणा, कसलाई के थाहा कुन दिनको कुन शब्द कुन दिनको पाइला अन्तिम हुन्छ भनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि, धेरै राम्रो छ तपाईँको। त्यसै गरी शिवाकोटी बिरुजीले लेख्नु भएको छ, मान्छेको जन्म अनि मृत्यु सृष्टि त बनायो भगवान जन्मदाता, जन्मेपछि छैटौँको दिनमा भाग्य लेख्यौ भावी भाग्यदाता, यस्तो सृष्टि त बनायौ बनायौ तर किन सबैको एउटै भाग्य लेखिनौ जीवन भाग्यदाता। नमस्ते, म बिरु शिवाकोटी है, रुकुम पूर्वको मान्छे भनेर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु बिरुजी तपाईँलाई यो रचनाको लागि। त्यसै गरी रोशन घिमिरेजीले लेख्नु भएको छ, के गरौँ म यो मन पनि तिमीतिरै भागेपछि, कि के गरौँ म यो मन पनि तिमीतिरै भागेपछि, भोग तिर्खा लाग्नुपर्ने तिम्रो माया लागेपछि। निकै नै राम्रो थियो रोशन घिमिरेजीको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अनिता मगरजीले लेख्नु भएको छ, चोटै चोटले भरिएको मुटुमा कसरी तिमीलाई राखे, रोदनै रोदनले भरिएको आँखाले तिमीलाई, रोदनै रोदनले भरिएको आँखाले कसरी तिमीलाई हेरे हेरे हेरो ए राखु। त्यसै गरी अनिता मगरजीले लेख्नु भएको छ, चोटै चोटले भरिएको मुटुमा कसरी तिमीलाई राखौँ, चोटै चोटले भरिएको मुटुमा कसरी तिमीलाई राखौँ, रोदनै रोदनले भरिएको आँखाले खै कसरी तिमीलाई हेरौँ। निकै राम्रो थियो अनिताजी तपाईँको यो रचना पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी असफल यात्रीजीले लेख्नु भएको छ, हो नगर्दा हुन्छ आज खुसी मलाई, झुटो सपना र भरोसा देखाएर भोलि यो पक्का निश्चित छ सपना खरानी भरोसा धोका हुनेमा। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी दङ्गाली भीमजीले लेख्नु भएको छ, स्वस्थ रहनु व्यस्त हुनु अरू के भनौ तिमीलाई, नपरोस् रुन अरू के भनौ तिमीलाई, सुन्न पाइयोस् तिम्रो खुसी देख्न नपाए पनि धरती फोड्नु आकाश छुनु अरू के भनौ म तिमीलाई। निकै राम्रो थियो तपाईँको यो पनि, धेरै धेरै धन्यवाद। गरी हुलाकी मामाजीले लेख्नु भएको छ, चाहेर तिमीलाई आफ्नै भन्ने पार्न सकिन, रोएर तिमीलाई आँखाबाट झार्न सकिन, जिन्दगीभर तिरस्कारका बाण रोपिरहन तर मनको डेराबाट तिमीलाई सार्न सकिन। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मनकाजी बराइलीजीले लेख्नु भएको छ, तिमी मेरो सपना, तिमी नै मेरो आश, तिमी नै मेरो मुटु, तिमी नै मेरो सास। कतारबाट हो है, यो पनि पढिदिनु भन्नुभएको थियो। मनकाजीजी तपाईँको आएको छ है, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी देवीराम जैसीजीले लेख्नु भएको छ, कोही पर्खा लगाउँछन् महलमा पनि, कोही ढुङ्गासँग निदाउँछौँ धरातलमा पनि, घरमै आउँछन् डाक्टर पैसा हुनेहरूको लागि, गरिबलाई त पालो कुर्नुपर्छ अस्पतालमा पुग्नु पनि। निकै नै राम्रो थियो तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु देवीरामजी। त्यसै गरी देव लामाजीले लेख्नु भएको छ, एक्लै आए जानु छ एक्लै, माया मोह केवल भुल भुलैया, निर्दयी बनी जानेछ सृष्टिको सिर्जना, जीवनको अन्तिम बिन्दु मृत्युशैया। निकै राम्रो थियो देवजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी हिमु गुरुङजीले लेख्नु भएको छ, देखेर नदेखे झैँ तर्केर गयौ र त दुखे, बोल्दै नबोली झर्केर गयौ त दुखे, छरपट्टिमै खोज्दै थिए सामिप्यता तिम्रो, छेउमै आई फर्केर गयौ त दुखे, चट्टान जस्तो कठोर तिम्रो मुटुलाई के भो, साउनको झरी झैँ दर्केर गयौ त दुखे। निकै राम्रो थियो तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी शिव लामिछानेजीले लेख्नु भएको छ, मिरमिरे बिहानी पँधेरीमा रुँदैछौ कि आमा, गाईबस्तु हेर्दै कटेरीमा रुँदैछौ कि आमा, परदेशमा छोरो खायो कि भोकभोकै छ भनी आँगनीको त्यो मझेरीमा रुँदैछौ कि आमा, हुरी आई घरको छानो उडाएर लग्यो भन्थ्यौ, घाम पानी अनि खडेरीमा रुँदैछौ कि आमा, उमेरले डाँडा काट्यो कहिल्यै खुस पाइन भन्दै आँसु झार्दै ती परिलीमा रुँदैछौ कि आमा, साहु आई कराउँदा मनका घाउ चहराउँदा घरपछिको कसेरीमा रुँदैछौ कि आमा। निकै नै राम्रो थियो शिव लामिछाने लेख्नु भएको यो मिठो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी गङ्गा अर्जुन विश्वकर्मा थापाजीले लेख्नु भएको छ, हिँड्नलाई बाटो छैन भन्थ्यौ कहाँबाट गयौ अनि माया गर्छु भन्थ्यौ नि तिमीले, भरोसामा थिए मनी। निकै नै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सानो भाइजीले लेख्नु भएको छ, दुःखदायी नै किन नहोस् बचपना अतीत थियो र पनि याद भई गिज्याउन आउँदा लाग्छ कति मिठो, कोलाहलमै किन नहोस् टोलाइरहने दुखी मन यो र पनि निस्वार्थ साथ दिने इमान्दार आँसु आइदिन्छ कति छिटो। वाचन गरिदिनु है भनेर भन्नुभएको थियो सुनामीजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी अन्तिम मसँग रचना रहेको छ, लक्ष्मी अविरलजीले लेख्नु भएको छ, कसैले तपाईँलाई उसको नितान्त व्यक्तिगत कुराहरू पनि सुनाउँछ भने त्यसलाई आफूसँगै राख्नुहोस्, तर अरूलाई नबताउनुहोस्, किनकि उसले केवल तपाईँलाई विश्वास गरेको हुन्छ, दुनियाँलाई होइन। निकै नै राम्रो थियो लक्ष्मी अविरलजीको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई जसले पनि मलाई कमेन्ट पठाउनु भएको छ। तपाईँहरूलाई एकमुष्ट रूपमा मनैदेखिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अपार मायाले गर्दाखेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी अविरलजीलाई यो रचनाको लागि। निकै नै माया दिनुभएको छ तपाईँ सम्पूर्णले जसले पनि मलाई कमेन्ट पठाउनु भएको थियो या कमेन्टभन्दा रचनाभन्दा अन्य बाहेकहरू पनि मलाई धेरै सुझाव सल्लाहहरू मायाहरू दिने गर्नुहुन्छ। निकै नै म आभारी छु तपाईँहरूको यो मायाप्रति, यो हार्दिकताप्रति। म सदैव यो तपाईँहरूको मायालाई कायम नै राख्न सकौँ भन्ने मेरो लक्ष्य छ र लगभग अन्त्यतिर आइसकेको छु म। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूसँग सदैव रहन चाहन्छु म र यो सँगै आजको लागि पनि बिदा चाहन्छु। नमस्कार।